काङ्ग्रेसभित्रका शकुनीहरूले बीपीको छोराकै नेतृत्वमा काङ्ग्रेस फुटाउने जमर्को गरेका छन्। आज बीपीका छोरा शशाङ्क कोइरालाले बोलेको तपाईँ हामीले सुनिहाल्यौँ। शशाङ्क कोइराला आफैमा राजनीतिक प्राणी कहिले पनि थिएनन्। बीपीको छोरा हुनुभन्दा बाहेक उनीसँग कुनै पनि त्यस्तो राजनीतिक दक्षता, सिप, कुशलता केही पनि कहिले पनि थिएन। महामन्त्री काल पनि उनको महामन्त्री काल मलाई लाग्छ नेपाली काङ्ग्रेसको इतिहासको सबैभन्दा चुत्थो महामन्त्री काल मानिन्छ। उनी केन्द्रीय सदस्य पनि बीपीकै छोराकै लागि भनेर भएका कारणले हुँदै आएका हुन्। र अहिले शकुनीहरूको के थियो भने अरू कसैलाई शेखरलाई त उनले ठ्याक्कै बनाउन सक्दैनथे। अब सजिलो पात्र को भने जसमा राजनीतिक चेतना सचेतना केही छैन उसैलाई बनाउने। त्यसो भएको कारणले उनीहरूले शशाङ्क कोइरालालाई बनाए। शकुनीहरू भने देउबा, खड्का, देउबाले उता पुस गरे होलान्, यता खड्काहरू छन्, सिटौला छन्। मेन कुरा त अझ शकुनी त सिटौला होला नि यहाँ। यी मान्छेहरूले ठुलो काम गर्दै यहाँ। यसपछि काङ्ग्रेस फुट्ने बेलाको नेतृत्व चाहिँ बीपीको छोरालाई बनाइयो। हेर्नुहोस् खेल कति मिठो छ। यी बाँकी टिम कहिले पनि काङ्ग्रेस थिएनन्, यी पहिला पनि काङ्ग्रेस फुटाएकै टिम थिए। अब अहिले चाहिँ काङ्ग्रेस फुटाउनलाई एउटा चाँजो पाँजो मिलाए, बीपीको छोरालाई प्रयोग गरिदिए, एउटा राम्रो वातावरण। अब त्यसमा को को छन्? गणेशमानको छोरो पनि छन्, महेन्द्र नारायण निधिको छोरो पनि छन्, होइन, जो आफ्नो दमभन्दा बाउको नामबाट नेता भएकाहरू हुन् नि, होइन, हो यिनीहरूलाई प्रयोग भएको छ। अब यहाँ मेन कुरा यो शकुनीहरूको चाहिँ मेन रोल हो क्या, रोल हो। काङ्ग्रेस फुटाउनलाई सजिलो के त भने यिनै मध्ये कसैलाई चाहिँ नेतृत्व दिइसकेपछि त होइन मेन हुन्छ नि, क्यारेक्टर हुन्छ नि त, त्यस्तो हुन्छ भन्ने किसिमको। तर राजनीतिमा मलाई लाग्छ नेपाली काङ्ग्रेसको राजनीतिमा योभन्दा दुर्दिन कहिले पनि आउँदैन होला। र यिनीहरू कहाँ पुग्छन् त भन्ने सामान्य रूपमा भन्न सकिन्छ, यिनीहरू कहीँ पुग्दै पुग्दैनन्। यिनीहरूले जतिसुकै भेला आयोजना गरे पनि पार्टी नै बनाउने दिनसम्म पुग्दाखेरि धेरैभन्दा धेरै साना ठुला सबैजना मान्छे पार्टी फुटाउन चाहिँ मान्नेवाला छैनन्, चाहे बीपीको छोराको नेतृत्वमा होस्, चाहे गणेशमानको छोराको नेतृत्वमा होस्। तर मान्छे सकिनलाई, बदनाम हुनलाई, मान्छेको राजनीतिक करियर कसरी सकिन्छ भने यस्तो किसिमले बीपीको छोराको राजनीतिक करियर सक्ने चाहिँ कस्तो किसिमले भयो, पार्टी फुटाएर। गणेशमानको छोराको राजनीतिक करियर कसरी सकिने भयो, पार्टी फुटाएर। एउटा गम्भीर विषय चाहिँ त्यो बनाइयो। अब यसमा देशी विदेशी शक्ति भन्ने शब्द त प्रयोग गर्नु मिठो हुँदैन, तर यति विवेकहीन, यति बुद्धिहीन तब्काहरू छ जो आफूले प्राप्त गर्यो भने ठिक छ, आफूले प्राप्त गरेन भने ठिक छैन। त्यो यो केपी ओलीबाट गाइडेड जत्था के, केपी ओलीबाट गाइडेड जत्थाहरूको नेतृत्व अहिले यतिखेर शेरबहादुर देउबाले गरिरहेछन्। शेरबहादुर देउबाको ऊ यता पूर्णबहादुर खड्का लगायत सबैले गरिरहेछन्। अब सजिलो मान्छे के हो भने शशाङ्क कोइराला हो। कसलाई दिएको छ? बीपीको छोरा जस्तो मान्छेलाई भनेर यस किसिमको वातावरण बनाइएको छ। बीपीको छोरामा पोलिटिकल कल्चर कहिले पनि थिएन। उनी राजनीतिक रूपमा जन्मेकै हुन्, उनको जीवनशैली सबै कुरा हेर्नुहोस्, उनी राजनीतिका लागि जन्मेको मान्छे होइनन्। उनको राजनीति, उनीसँग राजनीति कतै छ भने बाउका छोरा हुन् भन्नको नाममा राजनीति उनलाई प्राप्ति भइरहेको हो। र दुःखको कुरा यही हो कि यसरी बिगारदेखि उनलाई पार्टी फुटाउने व्यक्तिको रूपमा चरितार्थ हुने गरी उनलाई बिगारिदिएका छन्। अब पार्टी फुट्ने दिन अथवा नयाँ पार्टी जन्मिने दिनसम्मको प्रतीक्षा त रहिहाल्छ। त्यतिन्जेलसम्म राजनीति हो, तलमाथि त केही हुनसक्छ, त्यतिन्जेलसम्म ब्याक हुन नै सक्छन् उनीहरू, होइन। तैपनि उनीहरूले यो कुन्दन काफ्ले, गुरु बराल लगायत मोहन बस्नेतहरू लगायतलाई एउटा पार्टी त चाहियो नै। त्यही पार्टी खोल्नको लागि पनि त्यसको चाहिँ त्यो सबैभन्दा एउटा नराम्रो व्यक्ति चाहिँ शशाङ्क कोइराला बनाइने भयो। राजनीतिको अवसान कसरी हुन्छ, एउटा पोलिटिक्स नबुझ्ने मान्छेले राजनीति गर्दाखेरि कहिलेकाहीँ यस्ता खाले नराम्रा भड्खालामाहरूमा पनि पर्न सक्छन्। अहिले शशाङ्क कोइराला त्यस्तै भड्खालामा परेको छन्। अब यद्यपि आशा गरौँ भदौको असोजसम्म यिनीहरू पार्टी नफुटेर यो एउटा बार्गेनिङ टुल्स मात्रै हुन सक्नेछ, त्यसरी पनि हुनसक्छ हुन चाहिँ, त्यो पनि आशा गर्न सकिन्छ। तर आशा जे जे गरे पनि काङ्ग्रेस फुटाउने नेतृत्व चाहिँ यदि तत्काल लागि चाहिँ काङ्ग्रेस फुटाउने किसिमको नेतृत्व चाहिँ शशाङ्क कोइरालाले गरेका छन्।